नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ म लगभग 10-15 दिनपछि भ्लग बनाउँदैछु, किनभने म हस्पिटलमा थिएँ। मनोजको, मेरो बुढाको हाजी अपरेसन थियो। अनि माइजूको छोराछोरी चाहिँ सबै बाहिर छ, त्यही भएर चाहिँ म हस्पिटल माइजूलाई कुर्न बसेको थिएँ। त्यही भएर 10-15 दिनपछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ रक्षाबन्धन, राखी, रक्षाबन्धन, राखी जे भने पनि एउटै हो। अनि म चाहिँ उता घर जाँदैछु, मम्मीको घर। सबिन आउँदैछ लिनलाई। म चाहिँ रेडी भएर बसिसकेको छु अहिले चाहिँ। अनि आजको दिन चाहिँ हिजो पनि पानी परेको थियो, आज पनि यस्तै भयो दिन। पानी पर्ला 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 भयो, आकाशमा बादल ला ऊ यस्तै चरा उड्यो। अनि म चाहिँ अहिले चाहिँ 8 बज्न लागेको छ, नुहाइधुवाइ गरेर पानी खाएर बसेछु। घर गएर सबिनलाई राखी लगाइदिन्छु, अनि त्यसपछि चाहिँ म खाना यताउता खान्छु। अब चाहिँ सबिन आउँछ होला। अनि यहाँ पनि कोही पनि छैन, अजय आहा कान्छा बाको छोरा। अनि सिसनले बेन्सेनलाई लगाइदिन्छ होला, कति बेला लगाइदिन्छ। बेन्सेन उठेको छैन, सिसन उठिसकेको, अजय उठेको छैन, सब सुतिरहेको छ। अनि लगाइदिन्छ होला सिसनहरूले। म चाहिँ जान्छु। ठ्याक्क हामी 8 बजे घरबाट हिँडेको। सबिनले आएर 8 बजे आउँछ भनेको, कति बजे? 8 अलिकति बढी भयो, 8 बज्दै भयो होला। होइन, यहाँ कति राम्रो फुल फुलेको। पानी सिम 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 पानी परिरहेको छ। पानी परेको, सिम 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 पानी परिरहेको छ। अनि मैले चाहिँ ज्याकेट राखेन। कति भएको हेर पानी। यो माछा पुरै सुकाएर रहेछ त सबिन। अनि किन सुकायो होला है? बनाउनु होला। यो बाटो नि बनाइसकेको रहेछ, अस्ति बनाउँदै थियो कि। अहिले चाहिँ हामी रामघाट गुम्बामा आइपुगेको छौँ, बौद्ध गुम्बामा। दिन कस्तो भएको छ? कस्तो नराम्रो दिन भएछ। ठ्याक्कै बुद्धको आइपुगेपछि चाहिँ पानी परेर यहाँ यता चाहिँ ड्रमहरू राखेको रहेछ, बाटो रहेछ यसरी। पानी परेर यस्तो पानी परेर।
चारवटा भयो है। यसो कसरी छ?
हामी छैन, अर्को किनेर हिँड्यौँ। नयाँ गाउँ है त यो। नयाँ गाउँ आइपुग्यो। नयाँ गाउँबाट मिठाई अनि फल किनेर हिँडिसक्यौँ। पानी परेर हामी लिएर आइपुग्नुबाट पानी परेर ए यता चाहिँ पानी नपरेछ। हामी चाहिँ अहिले चोर्सा आइपुग्यो। यो पुल चाहिँ यस्तो छ फेरि, एकचोटि स्कुटरमा टाँगेपछि स्लिप खाइहाल्छ। कस्तो अचम्म, उता पानी पऱ्यो है, यता चाहिँ पानी परेको छैन। के है, तिनकुने चोक आइपुग्यो। यता माथिबाट चाहिँ प्युचुङ जान्छ, यताबाट चाहिँ, अनि हाम्रो घर चाहिँ यताबाट जान्छ। डेरी हो, डेरी। हामी चाहिँ घर आइपुग्यो अहिले चाहिँ ट्याक्कै। यहाँको फुल त सुकेछ अहिले त। तपाईँ लिएर आउनु न। घेराम्रो घेराम्रो नफले चाहिँ। हेलो, हामी यत्रो भएछ त घिरेम्रो, यत्रो भएछ घिरेम्रो। बजे
अलि राम्रो खालको नरहेको कि धरी।
दाहिने होला के हो?
देब्रे होला नि है म।
दाहिने दाहिने होला नि।
दाहिने।
रक्षाबन्धन उस्तो दाहिने दाहिनेको लाउँछ के अरे, कति वर्ष भन्नु लाग्यो त्यो अहिले यसलाई काट्दिउँ है।
यसलाई डबल उस गरिदिएको भए हुन्छ नि, मजाले उस गर।
होइन होइन, काटिदिनुपर्छ। कुन खाने हो?
जुन भयो नि जे हो त्यो कालो खान मन लाग्यो कस्तो नि। त्यति उस गर्नुहोस्।
मिठो रहेछ।
सेम अर्को जस्तो हो।
लौ बाबा।
खोइ त नि म पनि पैसा अनि
ए भने
के भने पैसा ल्याएन भन्दा होला।
उता कता छ भाइ?
अब भयो, पैसा अहिले पछि दिए हुन्छ।
ए यहाँ त्यहीँ राखेँ नि,
भयो, अब मलाई लगाइदियो टिका।
तपाईँलाई पनि लगाइदिने।
यहाँ जहाँ लगाइराखेको थियो त्यहीँ लगाइदियो।
सिधा बस्नु, कहाँको बाङ्गे बसेको जस्तो नि। धेरै टिकहरू पनि दिएर
यहाँ लगाइराखेको चाहिँ
बस्नु बस्नु।
भयो क्या भयो।
ल
ल भाग्यमानी भएर मलाई खुवाइ यो खाने हुन्छ।
कुन चाहिँ खाने यो? यही कालै खाने? यो खाने यो।
कस्तो रहेछ यसको? हामी नि हामी। यसमा उसको टेस्ट आउँदैछ।
ठिकै भयो ल अब। ल हामी त राखी लगाइसक्यो। सबैले मलाई अहिले पैसा दिएन, भोलि कमाउन दिन्छ अरे,
दिन्छु बेला नि। होइन, अब म पनि ननिकालेर अरे।
अहिले दिन्छ अरे। राखी भ्याइयो, गरिम भयो। अब मम्मी तपाईँ यो मिठाई खान्न?
खान्न म त।
किन?
चाख्नु न।
खान्न क्या गुलियो त।
कस्तो गुलियो हो र अनि मिठाई नि अनि के चाख्ने
त्यस्तो मिठाईको गुलियो अझै फेरि।
होइन न, यो वाला गुलियो
मात्रै हो
चाख्दैन, चाख्दैन, चाख्दैन क्या मैले, चाख्दै चाख्दैन।
हुन्न।
यो गुलियो हुँदैन।
अह, खान्न म। यस्तो मुखको हेर्दै डर लाग्दो।
मम्मीले खानु गुलियो भन, हामी त खान्छौँ। बज्यू पनि घाँटी दुख्यो अरे, खोकी लाग्यो अरे, सबैलाई नै खोकी लाग्यो तर खा।
खान्छ खान्छ पनि खोकी होइन, घाँटी दुखेको
ल
ए सुरु हो।
होइन यस्तो।
ए।
अब चाहिँ हामी खाना खान्छौँ। बल्ल घाम लाग्ला जस्तो भयो है। हामी चाहिँ राखी लगाइसक्यो। हाम्रो मम्मीले चाहिँ यहाँ सफा गरिदिएको घर, लेउ लगाइछौ, झार गरिदिएको। अब चाहिँ हामी खाना खान्छौँ। आज शनिबार, अनि मैले चाहिँ फेरि साउनको महिनामा माछा मासु खाँदिनँ। साउन महिनाभरि लसुन प्याज चाहिँ खान्छु। माछा मासु चाहिँ खाएन। राखी चाहिँ मनाइसक्यो। आज चाहिँ म यहीँ बस्छु, भयो भने आज भोलि यहीँ बस्छु। पछि सोमबार सायद मन्दिर जान्छु होला यतैबाट। अनि यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.